यसको फिचर के छ र यसको अन्तर्राष्ट्रियता के छ त्यो विषयमा हामी तपाईँलाई जानकारी दिनेछौँ। दर्शकवृन्द, हामीसँग ऋषिजी हुनुहुन्छ, उहाँले हामीलाई जानकारी दिनुहुनेछ कि यो फियाटको जुन यो नयाँ मोडल बजारमा आएको छ यसमा के के फिचर छन् र तपाईँको लागि के के हिसाबले उहाँले सजेस्ट गर्नुहुन्छ, किन उपयुक्त छ, प्राइसको हिसाबले, स्किमको हिसाबले, गाडीको क्वालिटीको हिसाबले, ड्राइभिङ कम्फर्टको हिसाबले अथवा चाहिँ इन्भाइरोमेन्टल अथवा रोड सेफ्टीको हिसाबले, यो विषयमा हामीलाई थप जानकारी दिनुहुन्छ ऋषिजीले। ऋषिजी, यहाँलाई स्वागत छ।
Thank you, धन्यवाद।
ल, अब तपाईँले यो गाडीको विषयमा सम्पूर्ण जानकारी दिनुहोला हाम्रो दर्शकहरूलाई।
स्योर। नेपालको कन्सेप्टको लागि नेपाली मार्केटमा किन why Fiat Punto Pure? यो नेपालको कन्सेप्टको लागि पुन्टो प्योर भनेको इटालियन ब्रान्ड हो। इटालियन ब्रान्ड भनेको यस्तो चिज ब्रान्ड हो तपाईँको वर्ल्ड वाइड इन्जिन तपाईँको यसले सप्लाई गर्छ। नेपाल वर्ल्डमा नम्बर 1 तपाईँको अहिले पनि फियाटको इन्जिन भनेको नम्बर 1मा आउँछ र तपाईँको यसको इन्जिन भनेको तपाईँको फियाटले तपाईँको मारुति आएर तपाईँको टाटाहरूलाई, फरारीहरूलाई अहिले पनि डिस्ट्रिब्युट गरेर आउँछ। तपाईँको वर्ल्डको नम्बर 1 तपाईँको नम्बर 1मा कहलिन्छ। यो चाहिँ मेरो फियाटको पुन्टो प्योर भन्ने हो। ह्याचब्याक सेगमेन्टमा सबभन्दा राम्रो, सस्तो र युरोपियन बिल्ड भएको गाडी मेरो पुन्टो प्योर हो। यसको राम्रो विशेषता भनेको सबभन्दा ग्राउन्ड क्लियरेन्स। नर्मली अरू ह्याचब्याकहरूभन्दा मेरो युरोपियन ह्याचब्याकमा तपाईँको पुन्टो प्योरमा सबभन्दा बेटर पार्टको ग्राउन्ड क्लियरेन्स 195 हो तपाईँको। यसले गर्दा चाहिँ नेपालको बाटोको लागि धेरै सुटेबल हुन्छ तपाईँको। किन भन्दाखेरि नेपालको बाटो अहिले सबै तपाईँको अन रोडमा जाँदा अफ रोडमा जानु पनि हुन्छ। त्यसले गर्दाखेरि तपाईँको हाम्रो अफ रोड अन रोड दुइटैको लागि तपाईँको धेरै सुटेबल। किन भन्दा तपाईँको 195 ग्राउन्ड क्लियरेन्स भनेको नेपालको लागि धेरै राम्रो हो। प्लस तपाईँको एरोडाइनामिक सेप, एरोडाइनामिक एन्ड स्पोर्टी तपाईँको यसको लुक्स वाइज हेर्ने हो भने तपाईँको युरोपियन गाडीहरूमा प्रायः सबै तपाईँको एरोडाइनामिक सेप हुन्छ। किन भन्दा त तपाईँको स्पोर्टी इन्जिन र तपाईँको युरोपमा स्पेसली यसको इन्जिन भनेको स्पोर्टी गाडीहरूमा मात्र युज हुने भएकोले तपाईँको यसको डिजाइन पनि त्यही सेपले बनेको हुन्छ। र प्लस अरूको चिज भनेको लाइटको यो डिजाइनहरू भयो तपाईँको लाइटको डिजाइनहरू त्यही सेपले तपाईँको एरोडाइनामिक्सहरू त्यही सेपले हाम्रो डिजाइन गरेको हुन्छ। त्यसले गर्दाखेरि प्लस अरू भनेको यो क्रोमहरूको डिजाइनिङ भयो तपाईँको। यो क्रोमको डिजाइन भने हामीले मल्टी युजको हिसाबले गर्न सक्छौँ। यसले तपाईँको बाहिरको हावाले त्यो इन्जिनलाई कुल गर्ने काम गर्छ तपाईँको। यो बेनिफिट भनेको यसको यो क्रोम र प्लस यो क्रोमले बाहिरको हावालाई इन्जिनको भित्रको इन्जिनको हिटलाई कभर गर्छ तपाईँको। र तपाईँको भित्रको इन्जिनलाई कभर कुल गर्न तपाईँको कुलेन्ट त छँदैछ तपाईँको। स्पिड हामी बाहिरतिर जाँदाखेरि स्पिड बेसी हुँदाखेरि तपाईँको भित्रको कुलेन्टले मात्र कभर गर्न सक्छ, तपाईँको यो हावाले पनि इन्जिनलाई कुल गर्ने काम गर्छ तपाईँको। नर्मली अरू गाडीहरूको तपाईँको 13को 14 टायर साइज हुन्छ, 155को हुन्छ। मेरो 14 C 165 80 आरको तपाईँको टायर साइज छ। त्यसले गर्दाखेरि तपाईँको जुन ग्राउन्ड क्लियरेन्स छ, ग्राउन्ड क्लियरेन्सलाई पनि तपाईँको बढाउने काम गरिन्छ। त्यसले गर्दाखेरि अफ रोडको लागि स्पेसल राम्रो हुन्छ तपाईँको। जस्तै यसमा युज भएको जुन मेटलहरू हुन्छ तपाईँको, यो मेटल तपाईँको अरू गाडीहरूको भन्दा यसमा थिकनेसेस बढी हुन्छ। जस्तै अरूमा 3-4 mmको थिकनेस हुन्छ, या 7 mmको थिकनेस हुन्छ। त्यसले गर्दा गाडीको स्टेबल ड्राइभ र तपाईँको वेट एन्ड स्टेबली ड्राइभको लागि बेटर हुन्छ तपाईँको। त्यो बेनिफिट यो पुन्टो प्योरमा छ तपाईँको। नर्मली अरूहरू क्याटेगोरीको सेगमेन्टभन्दा यो क्याटेगोरीमा तपाईँको प्राइस वाइज युरोपियन ब्रान्डको बेनिफिट भनेको तपाईँले स्पेसली ड्राइभ गर्दा फिल गर्नुहुन्छ तपाईँको। जस्तै स्पेसेसहरू भयो तपाईँको, जस्तै पछाडि बस्दाखेरि तपाईँको जुन लेग स्पेस अरू गाडीको ह्याचब्याकहरूमा हुँदैन, तपाईँको यसमा बेटर लेग स्पेसहरू छ। सो त्यसले गर्दा कम्फर्टेबल सिटिङ गर्न सकिन्छ। जस्तै तपाईँको ड्राइभर साइडमा हेर्नुहोस्, ड्राइभर साइडमा पनि तपाईँ ड्राइभ गर्दाखेरि कम्फर्टेबल ड्राइभ गर्न सक्नुहुन्छ। किन भन्दा तपाईँको स्टियरिङ टिल्ट गर्दा स्पेसली हामी लङ ड्राइभमा जाँदाखेरि तपाईँको यो स्पेसली हाम्रो त्यो बडी रेस्टहरू हुन्छ, आर्म रेस्टहरूको लागि तपाईँको यो धेरै स्टेबल हुन्छ र धेरै नर्मली तपाईँको यो हिसाबले जस्तो बडीको लागि जुन टायर्ड हुन्छ, टायर्ड फिल हुन्छ तपाईँको, यो ड्राइभ गर्दाखेरि तपाईँको त्यो फिल हुँदैन। किन भन्दाखेरि तपाईँको हामीले लङ ड्राइभको लागि स्पेसली यो गाडी टिल्ट युज गर्न सक्छौँ। तपाईँको यो स्टियरिङलाई टिल्ट गर्दाखेरि तपाईँको हाम्रो स्टेबल ड्राइभ प्लस तपाईँको आरामको जुन फेसिलिटी हुन्छ त्यसलाई बेटर हुन्छ तपाईँको। यसको पछाडिको लुक्स पनि बेटर छ तपाईँको। हामी ब्याक लाइटलाई स्पोर्टी ब्याक लाइट भन्छौँ तपाईँको। नर्मली अरूहरूको गाडीभन्दा मेरो स्पोर्टी एन्ड तपाईँको सेफ्टीको लागि बेटर छ। किन भन्दाखेरि नर्मली तपाईँको यो लाइटहरू भने धेरै सेन्सिटिभ चिज हुन्छ। जस्तै नर्मली अरू प्रोडक्टहरूको तल हुन्छ नि त ब्याक गर्दाखेरि ठोकेर फुट्ने हुन्छ, तर मेरो माथि चाहिँ स्पोर्टी, त्यसले गर्दाखेरि तपाईँको यो धेरै सेन्सिटिभ, यो तपाईँको फुट्दैन पनि, सेफ्टी पनि र तपाईँको स्पोर्टी पनि, त्यो तपाईँले युज गर्न सक्नुहुन्छ। अर्को एउटा बेनिफिट भनेको हाम्रो पुन्टो प्योरको यसै विशेषता भनेको तपाईँको बुट स्पेस। यो नर्मली अरू ह्याचब्याकहरूभन्दा तपाईँको बुट स्पेस ठुलो हुन्छ। सो त्यसले गर्दा हामीले स्पेसल लङ ड्राइभ गर्दाखेरि हामीले 4-5वटा लगेज यहाँ सजिलै हटाउन सकिन्छ। अरू ह्याचब्याकहरूमा तपाईँको स्पेसली हुने भनेको तपाईँको 250देखि 265 भन्दा बेसी यो बुट स्पेस हुँदैन। मेरो पुन्टो प्योरको चाहिँ 185 बुट स्पेस छ। सो that तपाईँले अरू गाडीहरूमा भन्दा नर्मली दुई चारवटा लगेजहरू बेसी हटाइन्छ यहाँ। सो त्यसले गर्दा स्पेसल लङ ड्राइभको लागि बेटर हुन्छ तपाईँको यो। जस्तै तपाईँको अरूको तपाईँको पछाडिको यो हामी स्किड प्लेट भन्छौँ तपाईँको, यसलाई स्क्रैच प्रुफ हुन्छ। नर्मली अरू गाडीहरूमा तपाईँको लगेजहरू राख्दाखेरि यसमा स्क्रैच हुने तपाईँको सम्भावना हुन्छ। हाम्रो चाहिँ स्किड प्लेट भयो भने तपाईँको स्क्रैच प्रुफ हुन्छ, स्क्रैच पनि हुँदैन। यो चाहिँ मेरो फिएट पुन्टो प्योरको इन्टेरियर हो। जस्तो तपाईँको यो इन्टेरियरमा पनि स्पोर्टी छ तपाईँको ककपिट जस्तो, तपाईँको यो जुन ड्यासबोर्ड छ ककपिट जस्तो, यसले गर्दा राम्रो देखिन्छ तपाईँको गाडीको डिजाइनहरूलाई। जस्तै यो भनेको हाम्रो टिल्ट स्टियरिङ भन्छौँ। टिल्ट स्टियरिङ तपाईँको हामी स्पेसल लङ ड्राइभ जाँदाखेरि हामी यसलाई युज गर्छौँ। यसको बेनिफिट भनेको लङ ड्राइभ जाँदाखेरि जुन हाम्रो आर्महरूलाई पेन गराउँछ त्यसलाई कन्ट्रोलिङ गर्ने काम गर्छ तपाईँको। स्पेसली जुन टायर हुन्छ, टायरहरू हुँदैन तपाईँको यसले गर्दा तपाईँको बडीको ब्यालेन्सहरूलाई हामीले चेक गर्न सकिन्छ। स्टियरिङ भनेको तपाईँको हाइड्रोलिक पावर स्टियरिङ भन्छ। स्पेसली हाइड्रोलिक पावर स्टियरिङको बेनिफिट भनेको हामी स्पेसल लङ ड्राइभ जाँदाखेरि तपाईँको स्टेबल ड्राइभ हुन्छ। तपाईँको हामी 180, 190, 120सम्म, 150सम्म जाँदा पनि तपाईँको ड्राइभ गर्न कम्फर्ट सजिलो भनेको हाइड्रोलिक ड्राइभ गर्दा बेटर हुन्छ। तपाईँको पावर स्टियरिङ दुई प्रकारको स्टियरिङ आउँछ तपाईँको, एउटा एपिसी एन्ड हाइड्रोलिक। तपाईँको इलेक्ट्रिक तपाईँ फेटले तपाईँको प्रोभाइड गर्ने प्रत्येक सबै गाडीमा भनेको हाइड्रोलिक युज हुन्छ तपाईँको। किन भन्दाखेरि हाइड्रोलिक भनेको स्पेसली स्पोर्टी इन्जिनहरूको लागि, स्पोर्टी गाडीहरूको लागि तपाईँको स्टेबल ड्राइभको लागि भएको हुनाले हामी हाइड्रोलिक युज गर्छौँ, तपाईँको हाइड्रोलिक स्टियरिङ युज गर्छौँ। जस्तै हाम्रो पुन्टो प्योरको मल्टिफङ्सन डिस्प्ले भन्छ हामी यसलाई। जस्तै मल्टिफङ्सन डिस्प्लेमा गाडीको 75% इन्फर्मेसन हामीले डिस्प्लेबाट थाहा पाउँछ। तपाईँको इन्जिनको हिटहरू भयो, कुलेन्टकोहरू भयो, तपाईँको टेम्परेचरहरू भयो, तपाईँको टाइमिङहरू भयो, किलोमिटर ट्रिपहरू तपाईँले सबै यो डिस्प्लेबाट हेर्न सकिन्छ। र तपाईँ नर्मली मेरो पुन्टो प्योरको इन्जिनमा लङ ड्राइभ जाँदाखेरि कता हिटहरू भयो, तपाईँको कुलेन्टहरू किन ठोकेर कुलेन्टहरू गएको छ भने यसमा हामीले यस डिस्प्लेबाट हामीले हेर्न सकिन्छ। सो त्यसले हामी नयाँ ड्राइभर छ भने पनि हामीले यो डिस्प्लेबाट रिड गर्न सकिन्छ तपाईँको ड्राइभ कम्फर्ट कस्तो भइरहेछ, त कतिको हामी कुन पोजिसनमा गाडी कुदिरहेछ, कस्तो पोजिसनमा गाडी कुदिरहेछ भन्ने कुरो यो हामीले दिएको इन्फर्मेसनको नलेजबाट हामीले ड्राइभ गर्न सजिलो हुन्छ तपाईँको। यो चाहिँ हाम्रो तपाईँको नर्मली ग्लास कम्पार्टमेन्ट भन्छ तपाईँको, हाम्रो सनग्लासहरू राख्न सकिन्छ र तपाईँको डबल कम्पार्टमेन्ट भन्छ हामीहरूलाई। तपाईँको कुनै पनि ह्याचब्याकको गाडीहरूमा यो कम्पार्टमेन्ट डबल कम्पार्टमेन्ट हुँदैन, हामीलाई डबल कम्पार्टमेन्ट यसलाई पनि भन्छ तपाईँको 1 and 1 compartment. This is glove box, हामी यसलाई ग्लोभ बक्स भन्छौँ तपाईँको। कुनै पनि सामानहरू के त्यस्तो इम्पोर्टेन्ट डकुमेन्टहरू छन् हामी यहाँ राख्छौँ तपाईँको। र अर्को भनेको एसी तपाईँको। नर्मली तपाईँको युरोपियन गाडीहरूमा एकदम एसीहरू तपाईँको प्रायः अरू गाडीमा कम्प्लेनिङ हुन्छ। जस्तै मेरो यो एसी भनेको त इनबिल्ट कम्पनी हुन्छ तपाईँको। यो एसी तपाईँको हामी 1 2 गर्ने बित्तिकै तपाईँको जस्तै यो पोजिसनमा राख्दा पनि एकदम चिसो फाल्छ यसले तपाईँको पावरफुल पनि खोलिन पर्ने। यसको यो बेनिफिट भनेको तपाईँ नर्मली 1 2मा राख्दा पनि हामीलाई पर्याप्त मात्राको चिसो फाल्छ तपाईँको। ग्लास कम्पार्टमेन्ट भन्छ हामीलाई। जस्तै तपाईँको हामी स्पेसली लङ ड्राइभमा जाँदाखेरि तपाईँको ग्लास कम्पार्टमेन्टहरू चाहिन्छ भने तपाईँको हामी यसलाई युज गर्न सक्छौँ तपाईँको। जस्तो कपहरू भयो तपाईँको, टी कपहरू भयो, जुस कपहरू भयो, हामी यो जस्तै क्यानहरू भयो हामी यहाँ राखेर ड्राइभ गर्न सक्छौँ तपाईँको। र तपाईँको वाटर बोतलहरू राख्नु पऱ्यो हामी यहाँ कम्पार्टमेन्ट छ, यो कम्पार्टमेन्टलाई युज गर्न सक्छौँ। पुन्टो प्योरको अगाडि दुईवटा पावर विन्डो हुन्छ, जुन तपाईँको वान टच बटन हो तपाईँको। तपाईँको वान टच बटन गर्ने बित्तिकै तपाईँको पावर विन्डो डाउन हुन्छ तपाईँको। सो यसको बेनिफिट भनेको यो तपाईँको वान टच बटन अरू थिचिरहनुपर्छ तपाईँको, यसमा वान टच बटन गर्दाखेरि हुन्छ तपाईँको।
टिभीएस अटोमोटिभमा पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी तपाईँलाई यो फियाटको चाहिँ प्राइस, यसको अरू फिचरको विषयमा थप जानकारी लिएर उपस्थित हुनेछौँ, तर अहिले एकैछिन विश्राम।
TVS Automotive, sponsored by
The new TVS Apache Matte Blue Edition. True Blue Races.
नयाँ एस मेगा, अब जीवनमा जे हुन्छ मेगा हुन्छ।
The brand new statement for you with grand performance, brand new statement.
Hyundai.
PLO Lubricants, an ISO certified company.
Exciting lifestyle vehicle. XLV.
ENI Lubricants, a world-class lubricant, now in Nepal. Hikko Private Limited, a complete solution for workshop and heavy equipment. Total Lubricants, committed to better energy. MG, the British car, now in Nepal.
दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। राष्ट्र विकासका लागि आर्थिक बहस बिजनेस टेलिभिजनको अटोमोबाइल सम्बन्धी एक्सक्लुसिभ प्रस्तुति टिभीएस अटोमोटिभ हुनुहुन्छ यहाँहरू र आज हामीले तपाईँलाई फियाटको पुन्टोको विषयमा जानकारी दिइरहेका छौँ र पुन्टोको नयाँ भर्सन नेपाली बजारमा आएको छ र यो विषयमा हामी
फिएट पुन्टो प्योरको अर्को राम्रो विशेषता भनेको तपाईँको फलो मी हेडल्याम्प हो, जुन हामी स्पेसली तपाईँको लङ ड्राइभको लागि, अन्डरग्राउन्डको पार्किङको लागि अहिले तपाईँ चेन्जेस तपाईँको भइसकेको छ। अहिले त सबै गाडी पार्क गर्दाखेरि तपाईँ अन्डरग्राउन्ड पार्किङ भइसकेको छ तपाईँको। स्पेसली नाइट ड्राइभ गर्नु पर्दाखेरि कतै तपाईँ गाडी ल्यान्डेड भयो भने तपाईँको स्पेसली अन्डरग्राउन्डमा पार्क गरेर तपाईँ निस्किनु पर्दाखेरिको अवस्था फलो मी हेडल्याम्प भनिन्छ, तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ हजुरले। जस्तै यसको फलो मी हेडल्याम्प 30 सेकेन्डबाट स्टार्ट हुन्छ तपाईँको। जस्तै तपाईँको 30 सेकेन्ड स्टार्ट हुँदाखेरि हामी 30 सेकेन्डमा स्टार्ट तपाईँको 297सम्म हेडल्याम्पलाई बाल्न सक्नुहुन्छ तपाईँको। जस्तो यसले तपाईँको भनेको लगभग 3 मिनटको उज्यालो दिन्छ। स्पेसली यो नाइट टाइममा हामीले 3 मिनटको भनेको हामी सेफ्टी हिसाबले तपाईँको आफ्नो ड्युरेसनमा जान सक्छौँ, आफ्नो डेस्टिनेसनमा जान सक्छौँ। यसले हामीलाई यो फलो गराउँछ तपाईँको नुन स्पेसली नाइट ड्राइभ कतै गाडी ल्यान्डेड भयो भने र कतै तपाईँको अन्डरग्राउन्डमा पार्किङ गर्दाखेरिको अवस्थामा हामीलाई सजिलै तपाईँको हामी डेस्टिनेसनमा पुग्न सक्छौँ। यो तपाईँको फलो मी यस्तो पुन्टो प्योरको सबभन्दा राम्रो फिचर्स भनेको फलो मी पनि हो। जस्तै तपाईँको सेफ्टी फिचरको लागि पुन्टो प्योरमा तपाईँको लेन चेन्जर भन्छौँ, योहरूले पनि धेरै माइने राख्छ। तपाईँको युरोपियन गाडीहरूमा हामीले विशेषता तपाईँको यो लेन चेन्जरको हो, तपाईँको यो चेन्जले पनि धेरै नै बेनिफिट गर्छ तपाईँको। जस्तै स्पेसली हामी हाइवेतिर तपाईँको इनसिटीको लागि भए पनि तपाईँको यो लेन चेन्जरले धेरै महत्त्वपूर्ण चेन्ज गर्छ तपाईँको। जस्तै तपाईँको हामी यो ट्रिपहरू भयो, स्पेसली हामी लङ ड्राइभ जाँदाखेरि तपाईँको आउटसाइड ड्राइभ जाँदाखेरि हामी कति कति किलोमिटर हिँड्यौँ त फ्युल माइलेजहरू तपाईँले चेक गर्न सक्छ यो ट्रिपहरूले तपाईँको। जस्तै हामीले रिमेनिङ त्यसले कति किलोमिटर दौडिन्छ, कति डिस्टेन्स दौडिन सक्छौँ भन्ने कुरो यसले पनि हामी हेर्न सक्छौँ तपाईँको। सो त्यसले गर्दा हामी यो चिजलाई मल्टिफङ्सन डिस्प्ले भन्छौँ तपाईँको। 75% पर इन्फर्मेसन तपाईँको गाडीको इन्जिनको बारेमा, तपाईँको ड्राइभको बारेमा इन्फर्मेसन यसले देखाउँछ तपाईँको। सो that तपाईँको हामीले नयाँ ड्राइभरहरूको लागि पनि इजिबल हुन्छ तपाईँको। मेरो यो तपाईँको पुन्टो प्योरको 3 लक डोर सिस्टम भन्छौँ, 1 2 3। सेफ्टीको हिसाबमा यो पनि नम्बर 1 सेफ्टी वाइज तपाईँको हो। किन भन्दाखेरि स्पेसली हामीले गाडी कुनै ठाउँमा पार गरेर ओर्लिनु पर्दाखेरि जस्तो यो खोल्दाखेरि पुरै यहाँ जान्छ तपाईँको। त्यसले गर्दा पछाडिबाट जुन चिज गाडीहरू आइरहेको हुन्छ, बाइकहरू आइरहेको हुन्छ, नेपालको बाटोमा एकदम रस हुन्छ, त्यसले तपाईँको एक्सिडेन्ट हुने सम्भावना हुन्छ। सो त्यसले गर्दा चाहिँ यो भनेको 3 लाख डोर सिस्टम भनेको तपाईँको एकैचोटि खुल्दैन, तपाईँको एक्सिडेन्टलाई कम गर्ने काम गर्छ तपाईँको। यसको बेनिफिट यो हो तपाईँको। नर्मली अरू गाडीहरूमा यो 3 लाख डोर सिस्टम हुँदैन। लङ ड्राइभमा तपाईँको हाम्रो यसलाई आर्मरेस्ट भन्छौँ, यो तपाईँको हामी स्पेसली लङ ड्राइभमा थाकेको टाइममा हामीलाई यसमा आर्म राखेर पनि ड्राइभ गर्न सक्छौँ तपाईँको। कप होल्डर भयो तपाईँको, स्पेसली हामी यसलाई वाटर बक्स पनि भन्छौँ। यसो लङ ड्राइभ जाँदाखेरि हामी वाटर बक्सलाई युज गर्न सक्छौँ तपाईँको। नेपाली मार्केटको लागि why Punto pure? किन भन्दाखेरि जुन पुन्टो प्योरमा इन्जिन लागेको छ तपाईँको फेटको 1.2 फायर इन्जिन, यो भनेको वर्ल्डमै नम्बर 1 लार्जेस्ट सेलिङ इन्जिनभित्र पर्छ र स्ट्रङ्गेस्टमा पर्छ। तपाईँको नेपालको मार्केटको लागि किन यो इन्जिन सुटेबल छ भन्दाखेरि नेपालको इन्भाइरोमेन्ट पोल्युटेडको लागि एकदमै यो इन्जिन राम्रो छ। किन भन्दाखेरि तपाईँको 1200 सिसी 4 सिलिन्डर तपाईँको, त्यसले गर्दाखेरि पावरफुल इन्जिन र नेपालको बाटोको लागि सुटेबल इन्जिन भएको हुनाले नेपालमा एकदमै यसको लोकप्रियता बढ्दै गएको छ। लास्ट मैले यो हाम्रो यो इन्जिन 1.2 पुन्टो प्योरको हामी लन्चिङ भनेर लास्ट नाडामा गरेका थियौँ। अहिलेसम्ममा हामीले यो इन्जिन मात्र यो पुन्टो प्योर लगभग हामीले 50 युनिट जति बिना मार्केटमा बेचिसकेका छौँ यो सर्ट पिरियडमा तपाईँको। किन भन्दा चाहिँ स्पेसली एक यसको इन्जिन पनि हो तपाईँको। नर्मली अरू गाडीहरूको तपाईँको 1.2मा तपाईँको 3 सिलिन्डर हुन्छ भने मेरो 1.2मा 4 सिलिन्डर गाडी हो, मोस्ट पावरफुल इन्जिन हो तपाईँको। र तपाईँको यो इन्जिनको अर्को विशेषता भनेको तपाईँको बलियो र तपाईँको हामी वारेन्टी पनि दिन्छौँ तपाईँको। तपाईँको यसको वारेन्टी भनेर 2 इयर्स अनलिमिटेड किलोमिटर वारेन्टी हामी यो इन्जिनको वारेन्टी दिन्छौँ। सो त्यसले गर्दा तपाईँको जो ग्राहक महानुभावहरू यो गाडी खरिद गर्नुहुन्छ आनन्दका साथ ड्राइभ गर्न सक्नुहुन्छ, कम्फर्टेबल त फिल गर्नुहुन्छ। पुन्टो पियरको अर्को विशेषता भनेको नेपालमा कन्सेप्ट के छ भने नेपालमा सबै गाडीहरूमा एयरब्याग नेसेसरी चाहिन्छ भन्छ, तर मलाई फेटको जुन पुन्टो प्योरमा एयरब्यागको खासै जरुरत जस्तो लाग्छ। किन भन्दाखेरि नर्मली तपाईँको हाम्रो यसमा युज भएको जुन मेटेरियलहरू छ तपाईँको धेरै राम्रो छ। जस्तै तपाईँको मेरो यसमा पुन्टो प्योरमा क्रम्पल जोन भन्छौँ तपाईँको, जुन यो उहाँ देखाइरहनु भएको छ यो तपाईँको क्रम्पल जोन हो। यो तपाईँको बोथ साइड हुन्छ तपाईँको यता यो राइट एन्ड लेफ्टमा। योले भनेको तपाईँको एक्सिडेन्ट भइहाल्यो भने तपाईँको जुन एक्सिडेन्ट हुँदा इम्प्याक्ट हुन्छ त्यो इम्प्याक्टलाई कम गर्ने गर्छ तपाईँको। सो that त्यसले गर्दाखेरि तपाईँको इन्जिनलाई असर गर्न दिएन। त्यो इन्जिनलाई असर गराउन नदिनु भनेको इन्जिनको लाइफलाई बढाउनु हो। इन्जिनको लाइफ बढ्नु भनेको भविष्यमा गएर पुन्टो प्योरको रिसेल भ्यालु बढ्नु हो। त्यो हिसाबले तपाईँको जुन यसमा युज गरेको मेटलहरू भयो, इन्जिनहरू भयो, तपाईँको एकदमै फिचर वाइज तपाईँको एकदम राम्रो छ तपाईँको। र तपाईँको आएर जुन मैले भनिहालेँ अघि नै पनि तपाईँको जुन यो 1.4 फायर इन्जिन भनेको वर्ल्ड वाइडमा नम्बर 1 सेलिसमा आउँछ तपाईँको। र तपाईँको इन्जिन अफ the year भनेर 2014 अवार्डेड इन्जिन पनि हो। सो तपाईँको जुन मेरो यो इन्जिनमा जुन पुन्टो प्योरमा तपाईँको लागेको इन्जिन भनेको वर्ल्डकै नम्बर 1 फायर इन्जिन हो। मैले जुन यो पुन्टो प्योरको फिचर्स र विशेषता बताइरहँदा जस्तै तपाईँ बिजनेस टेलिभिजन हेरिरहनुहुने सम्पूर्ण महानुभावहरूलाई कौतूहल हुनसक्छ यसको प्राइस वाइज के कति होला, युरोपियन गाडी यत्रो लोडेड फिचर्सहरू भएको गाडीको प्राइस वाइज क्युरियोसिटी हुनसक्ला।
एकचोटि जान्नु पाए के होला, कस्तो त्यो हुन सक्ला। तर मान्छे कन्सेप्टमा मेरो युरोपियन गाडी भन्ने बित्तिकै तपाईँको नर्मली नेपाली कन्सेप्ट भनेर चाहिँ हाई प्राइस भन्ने थाहा हुन्छ। जस्तै मैले तपाईँको स्पेसली यो गाडी तपाईँको लास्ट नाडामा लन्च गरेको छु। यसको प्राइस अहिले हाम्रो सोरुम प्राइस तपाईँको 2298 छ तपाईँको एमआरपी। हामीले तपाईँको स्पेसल नाडा एक्सक्लुसिभ भनेर अफर राखेको छ, एकदम कम प्राइसमा हामीले लन्च गरेको छौँ। तपाईँको युरोपियन गाडीमा हामीले यो भनेको एकदमै लो प्राइसमा हामीले नेपाली आम कस्टमरहरूलाई दिइरहेको छौँ। र तपाईँको युरोपियन गाडीहरूको विशेषता भनेको तपाईँको सेफहरू हो, तपाईँको सेफ्टीहरू भयो, ड्राइभ कम्फर्ट हो तपाईँको। त्यसले गर्दाखेरि यसको प्राइस हेर्ने हो भने नेपाली मार्केटमा तपाईँको 25 भन्दा माथि हुनुपर्ने हो, तर हामीले एकदम मिनिमम प्राइसमा नेपाली उपभोक्ताहरूलाई दिइरहेका छौँ। युरोपियन बान, युरोपियन ड्राइभ फिल गराइरहेका छौँ।
दर्शकवृन्द, तपाईँ सहरी यातायातमा लिप्त हुनुहुन्छ अथवा व्यस्त हुनुहुन्छ भने तपाईँलाई यस्तो भेहिकल एकदमै उपयुक्त हुनसक्छ। तपाईँले यो ह्याचब्याक गाडीहरू जुन बजारमा उपलब्ध छन् त्यो मध्ये इन्जिनको बादशाह भन्न सकिन्छ। जस्तो फियाटका इन्जिनहरू विश्वका धेरै जस्तो अटोमोबाइल कम्पनीहरूले लगेर प्रयोग गरिरहेका हुन्छन्। फियाट भनेको त्यस्तो हो र त्यस्तो खालको इन्जिनयुक्त गाडी जुन नेपाली बजारमा छ तपाईँ किन्न सक्नुहुन्छ। र तपाईँ विशेषतः यो पुन्टो जुन यो ह्याचब्याक सेगमेन्टमा छ, यो ह्याचब्याकमा पनि एउटा पावर र यो फियाटको बडी चाहिँ तपाईँलाई एउटा स्ट्यान्डर्ड बडी र बलियो बडी भनेर चिनिन्छ। त्यो विषयमा हामी तपाईँलाई के सजेस्ट गर्छौँ भने तपाईँ यदि कुनै ह्याचब्याक किन्न र सहरी यातायातको लागि विशेष उपयुक्त सहरी साधन खोजिरहनु भएको छ भने तपाईँले यो गाडी किन्न सक्नुहुन्छ। र तपाईँ अटोमोटिभ हरेक दिन बेलुका 8:30 बजे, राति 11:30 बजे, बिहान 8 बजे र दिउँसो 1:30 बजे हेर्न सक्नुहुन्छ र तपाईँ अटोमोबाइल सम्बन्धी सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। र यो नेपाली टेलिभिजन क्षेत्रको एकमात्र अटोमोबाइल सम्बन्धी सो हो। र यदि तपाईँ टेलिभिजन सेटसम्म पुग्न नसक्ने अवस्था छ भने तपाईँले मोबाइलमा बिजनेस टिभी नेपाल टाइप गर्नुहोस्। तपाईँ एन्ड्रोइड अथवा आइओएस जुनसुकै मोबाइल अपरेटिङ सिस्टम युज गरिरहनु भएको छ भने पनि तपाईँले त्यहाँ बिजनेस टिभीको एप डाउनलोड गरेर 24 our live हेर्न सक्नुहुन्छ विश्वभरबाट। अहिलेको लागि बिदा चाहन्छु, हेर्दै रहनुहोला बिजनेस टेलिभिजन र टिभीएस अटोमोटिभ पनि। नमस्कार।
TVS Automotive, sponsored by
The new TVS Apache Matte Blue Edition. True Blue Races.
नयाँ एस मेगा, अब जीवनमा जे हुन्छ मेगा हुन्छ।
The brand new statement for you with grand performance, brand new statement.
Hyundai.
PLO Lubricants, an ISO certified company.
Exciting lifestyle vehicle. XLV.
ENI Lubricant, a world-class lubricant, now in Nepal. Hikko Private Limited, a complete solution for workshop and heavy equipment. Total Lubricants, committed to better energy. MG, the British car, now in Nepal.